अहिले चाहिँ हामी मासुको रोटी बनाउनको लागि चाहिँ यसलाई पिस्न गइरहेको छौँ। अनि यो चाहिँ 2 दिन अगाडिदेखि नै भिजाएर राखेको थियो, अनि सजिलो हुन्छ पिस्नलाई, नभए चाहिँ टाइम लाग्छ पिस्न। मास चाहिँ मैले नै पिनेको थिएँ, त्यही भएर अघि भिडियो गर्न पाइनँ। अब चाहिँ हामी यसलाई मसला ससला हालेर होइन मोलेर राख्छौँ। पिनेर ल्याएर भिजाएर राखेका छौँ र भोलि बिहान चाहिँ उठ्ने बित्तिकै बनाउनुपर्छ। भोलि 4 बजी उठ्नुपर्छ भनिरहेको छ भन्न चाहिँ, तर हेरौँ कति बजी उठिन्छ। अनि त्यो दालको रोटी, मासुको रोटी पनि बनाउन त्यत्रो बाँकी छ होइन, अनि चामलको रोटी पनि बनाउनुपर्छ। यो चाहिँ एकदमै फिटिराख्नु पर्दो रहेछ क्या एकछिनसम्म। रोटी बस्छ कि बस्दैन ट्राई गरेर हेर्नु पऱ्यो नि होइन। अनि अहिले चाहिँ भर्खर बिहानको 5 बजेको छ होइन, हामी उठेर पनि रोटी पकाउन सुरु गरिसकेका छौँ। निन्द्राको तालमै उठेर आएको छौँ क्या हामी चाहिँ।
भयो झिक्न नि त्यो।
अहिले चाहिँ म चटाबारी बनाउँदैछु अनि अजीले चाहिँ मासुको रोटी बनाउँदै हुनुहुन्छ। यो चाहिँ गुचीको भातमा हाल्नको लागि हो होइन, त्यही भएर ठुलो ठुलो बनाइरहेछ। अहिले चाहिँ भर्खर अलिकति मात्र बनाइएको छ, धेरै छैन। चामलको पनि पुरै बाँकी छ।
त्यो छोप्दे, हेरेर बस्न। सानो पर्ने उसले त।
मुवा मुवा।
खास चाहिँ नेवार बोल्न आउने त होइन, त्यही पनि यसो बोलिन्छ हल्का फुल्का। बोल्न चाहिँ मन लाग्छ है, तर मलाई आउँदैन क्या नेवार भाषा बोल्न।
तपाईँलाई नेवार भाषा आउँछ है?
हाम्रो नेवार त बोल्छ नि।
घरमा हो? मलाई आउँदैन नेवार।
हाम्रो त सबै नेवार कुरा गर्ने पाटनी छ, सहरिया मात्रै छ हेर। सन्तान गाउँमा छैन, पर्वत कुरा गर्ने बोल्ने गाउँमा छैन त। सबै नेवार कुरा बोल्छ।
छ्या।
सबै नेवार कुरा, एउटा पर्वत कुरा बोल्छ।
माइतीमा?
माइतीमा।
हाम्रो नि मामु घरमा त नेवारै बोल्छ, यहाँ चाहिँ बोल्दैन।
माइतीमा हाम्रो सबै सहर सहरका उनीहरू सबै हाम्रो नेवार कुरा बोल्छ, पर्वत कुरा बोल्दैन। छोराहरू अहिले त्यस्तै छ, फुपूको छोराहरू त्यस्तै छ।
आगोको धुवाले म कतिचोटि रोइसकेँ कि आँखा पोलेर हैरान भइरहेको छु आगोमा। म पनि सिक्दैछु है बारा हाल्नको लागि चाहिँ, मलाई नै आउँदैन कि खासै रोटी पोल्न। चटामारी पनि मैले खासै बनाएको त होइन, तर फर्स्ट टाइम हो मैले बनाएको। खाने बेलामा कसैले कम्प्लेन नगरोस् भन्ने चाहन्छु। रोटी फर्काउने बेलामा तेलले पोल्या पोल्या अघि पोल्या पोल्या छ अघि।
आज त गएकै थिएन। अझ बोलाउनु बेला म त किनेर पो आएँ के अरे भने ढोकाको के अरे यत्रो मास छ।
अहिले चाहिँ उज्यालो भइसक्यो होइन, बिहानको 6:30 नै बजिसक्यो। अझसम्म रोटी पकाइसकेको छैन, अझै अलिक बाँकी नै छ यति। अब त डालोमा राखेको छ क्या अघि पकाएको जति चाहिँ। अब उज्यालो भएर पनि घाम लागिसक्यो होइन, अझै पनि बाँकी छ हाम्रो रोटी पाक्न। अब चाहिँ बल्ल तल्ल रोटी पकाइसकिन लाग्यो होइन।
ठुलो भयो।
अघि नहालेको थिएँ होइन, यो चाहिँ जाडो हुन्छ भनेर फोहोर देखिरहेछ। हेर्नु त घाम लागेको कति टन्टलापुर। यताउता गर्दै थिएँ नि त, अनि यिनीहरू बनाउँदाखेरि चाहिँ अब सामान त मैले नै यताउता गरिरहेको थिएँ, तर भिडियो गर्न पाइनँ क्या। अनि अहिले चाहिँ कति बनाएको छ त्यसको भिडियो गर्दैछु। अरू चाहिँ तल बन्दैछ, अब तल जान्छु अनि अर्को भिडियो गर्छु। यहाँ तल चाहिँ अझै नै पाक्नै बाँकी छ होइन। ठुलो मम्मी यहाँ गेडागुडी बनाउँदै हुनुहुन्छ। अझै अचार, मासु, छोइला बन्नै बाँकी छ। आज चाहिँ सबजना धमाधम काम गरिरहनु भएको छ होइन। उतापट्टि चाहिँ फर्सी काट्ने कार्यक्रम भइरहेछ। अब चाहिँ मासु बनाउन भर्खर भित्रास बनाइसक्यो।
खर्र गर्दै म सिद्धियो नि।
यो एकछिन राख्दाखेरि नै यस्तो भएर बोसो जम्छ क्या यसको चाहिँ। अलि चाँडै बनायो हामीले।
त्यो भुटेर लिएर छोरी।
उता अन्डा बनाउँदैछ अझै एकैछिन।
ल ल ल, अन्डा पाएको छ।
ल अझ तिमी चाहिँ यहाँ हेर है।
यहाँ काट्नै बाँकी छ।
खोइ के काट्नु?
ऊ त्यो।
ए त्यो भुटेर बाहिर आइदियो, अनि त्यसपछि अझ र नातिनी पाल पाल है। चुस्की चुस्की क्या
चुस्की लाउनु पर्छ।
अझै हेर्नु, अझ मैले त्यो मलाई हेर्नै मन लाग्दैन क्या। अझ मैले पानी हालिदिएको
तेरो काका पनि त्यस्तै त हो नि है रुका।
होइन।
बाजेले के लाउँदैन?
अनि केलाउनु त मैले केलाइदिन्छु होइन, फेरि मलाई खान घिन लाग्छ क्या।
म केलाएपछि खान्न, केलाएपछि म खान्न,
उसले पनि त्यस्तै त हो नि,
मन त्यो केलाएपछि खानु मन लाग्दैन भन्दैछु त नि।
म हेर्दिनँ नि।
केलासी पनि खाँदैन नि।
मलाई थाहा छैन, त्यो लिएर आइज भन्न, त्यो लिएर आइदिए फेरि यसमा पकाउने रे।
के भने
अघि अन्डा बनाउन लगाएको कराई खोसेर लिएर आएको, फेरि मलाई मसँग खोसेर लिएर आएर अर्कैमा पकाएर कि।
ताप्यो खाली भयो।
उयो भुटान भुट्दै रे।
माथि चाहिँ भोज हाल्ने कार्यक्रम सुरु पनि भइसकेछ होइन। म चाहिँ तलै अल्झेर बसिरहेको थिएँ।
तिनीहरू थप्नु पर्दैन होइन बाबु?
तल फेरि अजिले मासु चलाएन, मैले चलाएर बसेँ। हुन त अजिले पनि चलाएको चलाउनु त है, पाप बोल्नु हुँदैन।
टुसी टुसी होइन, थाहा छ नि मलाई।
त्यही पनि
यहाँनिर राखिदिनु त्यो राख्ने पनि साग राख्नुपर्छ।
कति भिडियो त मैले गर्नै पाएको छैन क्या, अब आधी अधुरो भए पनि भिडियो गरेको छु मैले चाहिँ होइन, त्यही पनि अपलोड गर्छु म। लगभग लगभग अहिले चाहिँ सबै भोज हालिसकिन लाग्यो, अझै बाँकी होला अलिअलि चाहिँ।
हाम्रो छजनालाई मात्रै त्यत्रो पर्दैन थियो नि त, ठिक्क हिसाबले जोड्छ।
यो चाहिँ दिउँसो बनाएको होइन, यो शुद्ध चारचोटि भइसक्यो मैले तताउन लिएर आएको होइन, तर पनि भाग हालिसकेको छैन क्या। यो सबसे लास्टमा हाल्ने भनेर त्यत्तिकै राखेको। चारचोटि भयो यो शुद्ध म तताउन आएको। फेरि कस्तो कालो कराई भन्नु होला होइन, यो चाहिँ जति माझे पनि जाँदैन क्या। अब चाहिँ सबैजना यहाँ भोज खान लागिसक्यो, बस्नुहुन्छ।
ठिक पारेको छैन, बासी बोल्न सक्नुपर्छ।
हुँदैन।
लास्टमा चाहिँ छोटो छोटो क्लिप भइरहेछ क्या मेरो।
अन्डा ठिक पारे।
यहाँ कि उहाँ गर्नु?
ल पैसा पनि दिनुपर्छ क्यार छोरालाई त।
पैसा राखेछ कि भाइ?
ए विष्णु, पैसा पनि दिनुपर्छ क्यार छोरालाई त फेरि। सानी मारे अन्त सानो बाउ सानो आमा अन्त फेरि आज त बाउको बर्थडे पनि भने क्यारे। बाउको बर्थडे त हट्ने।
मासुलाई इग्नोर गरेर हामी जाँदैछौँ, अगाडि बढ्दैछौँ।
यस्तो हौसेला त है बियर चट्ट खुवाउनु पर्ने नि बाबु।
के थियो अब अहिले बिहानै भने त बियरै मगाउनु हुन्थ्यो नि।
है? हुन्थ्यो नि। सबैलाई लगाइदिनु पर्छ। चतुरेलाई शङ्करलाई त्यो दुई दाजुभाइले मात्रै लाउँदैन।